Morning everyone. Morning Anushka स्टोरबाट है त। मर्निङ टाइममा भिडियो क्याप्चर स्टार्ट है त। भाग्यमानी म मात्रै हो कि सबैजना हो है? बिहान मर्निङ टाइममा जहिले पनि म निस्किँदाखेरि नि मौसम यस्तो चिल देख्छु नि, ओहो जहिले फेरि प्रायः मेरो चाहिँ नसिबमा लेखेको पनि होला कि मर्निङ टाइममा यो मौसम महसुस गर्ने कि है। ल अगाडि बढ्दै जाउँ न है। मान्छेको उमेर छ नि, मान्छेको उमेर अलिकति थपिँदै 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 मान्छे जान्छ नि, अनि मान्छेमा चिन्ता बढ्दो रहेछ कि के कुरामा चिन्ता बढ्दो रहेछ नि। म अहिले आएर यसो मैले चिन्ता लिएको कुराहरू मात्रै तपाईँहरूको बिचमा सेयर गर्छु ल। म के चिन्ता गर्थेँ भने नि, जहिले पनि ओहो उमेर छिप्पिँदैछ यार है, बुढो हुँदैछ, सेतो कपाल फुल्दैछ यार, दाँत एक दिन झर्छ होइन, एक दिन त मर्ने दिन आउँछ यार, अनि आङ सिरिङ सिरिङ हुन्थ्यो। अनि आज जे छ आजै रमाइलो गरिहालौँ, यत्रो सम्पत्ति कमाइयो। सपोज है फेरि मसँग धेरै सम्पत्ति छ भनेर मैले त तपाईँहरूको बिचमा कुरा गरेको होइन क्या, होइन। यत्रो सम्पत्ति कमाइयो, यो सम्पत्ति सदुपयोग पनि गर्न पाइन्छ कि पाइँदैन है। यत्रो घर जोडियो, गाडी जोडियो, यो घरमा बस्न पाइन्छ कि पाइँदैन मजाले, यो गाडी यत्रो किन्यो, यो गाडी सदुपयोग गर्न। तर यस्तो कुराले गर्दाखेरि अनि मनमा अशान्ति हुने होइन, जीवन अगाडि बढ्नलाई कति गाह्रो हुन्थ्यो भने नि। अनि बेलुका बसेपछि रिल्याक्सको नाममा अलिकति अल्कोहल लायो, पुङ पुङ तानो होइन, अनि यसरी नै दिन कट्दै थियो। पछि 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 यसो सोचेँ कि सधैँ सधैँ यो चिन्ताले त चितामा पुर्याउँछ भन्ने सुने मैले। अनि यो चिन्तालाई माइनस गरेर चितामा पुग्ने अवस्था चाहिँ कसरी सिर्जना गरौँ भन्ने मलाई सोच आयो कि। अनि ल अबदेखिको म टेन्सन लिँदिनँ भने। तर एउटा कुरो छ है फेरि यहाँ, मैले टेन्सन लिँदिनँ भन्दाखेरि त्यो मैले टेन्सन कसरी नलिनेमा पुगेँ भन्ने कुरो छ है फेरि। म दुर्व्यसनी मान्छे, हरेक दिन हरेक दिनै फेरि होइन, हरेक दिन पुरानो मेरो साथीभाइ इष्टमित्र उहाँहरूलाई थाहा छ मेरो स्वभाव कस्तो छ भन्ने कुरो होइन। थियो भन्ने छ भन्नाले पनि थियो, स्वभाव भन्नाले पनि आफ्नो मेरो ब्याड हेबिटहरू होइन। म एकदम रिसा पनि मान्छे, अनि मैले खानेकुरा त अस्ति पनि मैले तपाईँलाई भनेँ होइन, खानेकुरा त के खाइएन होला र है, के तानिएन होला र, के मिसाएर खाइएन होला होइन। कतिजना खाएको मान्छे हुनुहुन्छ, उहाँहरूको अनुभव पनि होला, अथवा अरू अरूले भनेको कुरा पनि तपाईँहरूले सुन्नुभएको होला होइन। त्यस्तो चिज खाएर होइन हिँडिराखेको थिएँ, तर कहिले मनमा शान्ति नै भएन क्या। अनि है व्यवसाय पनि गरियो, घर पनि बनाइयो, गाडी पनि किनियो, मोटरसाइकल पनि किनियो, 50 तोलेका 50 तोलेका भन्ने एउटा हाम्रो बेलाको एउटा सिनारियो थियो नि त, पुरा भन्नाले एउटा देखाउने एउटा फेसन थियो कि त्यतिखेर। बुझिहाल्नु भयो, कसैले हेर्नुभएको छ, नहेरेकोले यो कुरो बुझ्नुहुन्न होइन। 50 तोलेको पनि लगाइयो, अनि खाना पनि खाइयो, यसरी साँधेर खाने, भुटेर खाने, तारेर खाने, ओहो जस्तो भन्यो त्यस्तै खाइयो होइन। अब अन्तिममा आएर सबै खाइयो, त्यही पनि शान्ति हुँदैन मनमा यार, जति गरे पनि शान्ति हुँदैन कि मनमा। अब शान्ति नभइसकेपछि त्यो खाएको के अर्थ रहेर मन शान्त बनाउन खानु पर्ने, जति जति यस्तो चिजहरू खाँदै गयो नि त्यति मन अशान्ति हुँदै जाने के। अनि यसरी त हुँदैन माइला, म माइला हो नि त, मेरो आमाको छोरा माइला म हो क्या। मेरो आमा माथि हुनुहुन्छ, जहाँदेखि हुनुहुन्छ मेरो आमाले मलाई आशीर्वादै दिनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि त्यही कारणले म सायद मेरो आमाको आशीर्वादले नै होइन लाइफमा ह्याप्पिनेसै छु, भइराखेकै छु। मेरो परिवार सबैजना खुसी नै छन्, इष्टमित्र आफन्तहरू तपाईँहरू सबैजना खुसी नै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि मनमा अशान्ति, जहिले अशान्ति, मलाई खाएर अशान्ति हुन्छ भने खर्च पनि हुने, शरीरलाई हानि पनि हुने, मनमा अशान्ति पनि हुने। अनि माइला यो छोड, अब खानेकुराहरू तान्ने कुराहरू, मनमा शान्ति जे आउँछ त्यही गर भन्ने एउटा पक्षमा गयो। मलाई त्यतिखेर त्यो दुर्व्यसनी हुँदा हुँदै हुँदा हुँदै मलाई एन्जाइटी भयो क्या। अनि एन्जाइटी भइसकेपछि मेरो बाध्यता पनि भयो क्या, किनकि मलाई एकदम एन्जाइटी भनेको अशान्त हो नि त मन। तपाईँलाई कतिजनालाई एन्जाइटी विषयमा थाहा छ होइन, थाहा नहुनेलाई कमेन्टमा सोध्नुभयो भने केही जिज्ञासाहरू छ भने म चाहिँ अनुभवी भएको नाताले है, डक्टर चाहिँ होइन होइन, त्यो विषयमा मसँग अनुभव छ नि त, त्यो विषयमा त्यो अनुभव भएको नाताले। अनि एन्जाइटी भइसकेपछि मलाई बाध्यता पनि भयो क्या मैले छोड्नलाई। कसरी छोड्ने त? अब छोड्नलाई त साहस चाहिन्छ ठुलो। फेरि यो दुर्व्यसनी खानु बाघ मारे जतिको हुँदो रहेछ क्या, दुर्व्यसनी छोड्नु चाहिँ बाघलाई पक्रिनु जस्तो। हामीले हेर्दाखेरि चाहिँ ए त्यो मुला छोडिहालिन्छ नि, नखाए पनि हुन्छ नि भन्ने एउटा मान्छेले दिमागमा राख्छौँ, तर त्यो हुँदो रहेछ क्या छोड्ने बेलामा। छोड्ने बेलामा धेरै कुराहरू हामीलाई धेरै कुराहरूले च्याप्दो रहेछ क्या। अनि मलाई पनि अब धेरै कुराहरूले च्यापो छोड्नलाई, किनकि वर्षौँ खाएको होइन। अनि त्यहाँभन्दा पछाडि जे होस् अहिलेसम्म सहजै छ, केही दुर्व्यसनी रिपिट गरिएन, सबै थोक छोडियो, त्यागियो, अनि नर्मल जीवन। अनि मनलाई शान्तलाई राख्ने चाहिँ एउटा उपाय थाहा पाइयो क्या। त्यो उपाय भनेको हरदम हरपल आफूलाई खुसी राख्ने के, खुसी राख्ने कोसिस गर्न पर्दो रहेछ। तपाईँहरू पनि सक्नुहुन्छ है, फेरि म मात्र सक्ने चाहिँ हुँदैन नि फेरि। र कतिजनाले चाहिँ अब भन्नु पनि हुन्छ होला, ए, कमायो टन्न, त्यहाँभन्दा पछाडि मनलाई शान्त राख्न सकिहाल्छ, त्यो पनि होइन है फेरि। कमाए पनि आखिरी म अहिले गएर खाने भनेको इस्कुसको तरकारी, नर्मल खाना होइन, बिहान एक कप चिया होइन, दुई चाक खाना मात्रै। म होटलको प्रायः जहाँ पाए त्यहीँ खाँदिनँ पनि। के अर्थ रहेर म मसँग घरमा गाडी पनि छ, बुलेट मोटरसाइकल छ होइन, छैन भनौँ भने, तर म त्यो पनि त्यागेर त्यो गाडी पनि खासै चढ्न मन नलागेर म बिहान साइकलमा हिँड्छु कि। आखिरीमा जति धन भए पनि पसिना त बगाउनै पर्ने छ नि त रोडमा हिँडेर होइन। त्यही कारणले धनै चाहिँ होइन, हेर्नु मनमा शान्त राख्नु चाहिँ मन हो। मनलाई शान्त राख्नलाई जुनै अवस्थामा पनि तपाईँहरू सक्नुहुन्छ, कोसिस गर्नु। आज लेक्चर अलिक बढी भयो, म अगाडि बढ्छु ल। प्रायः म साइकलमा हिँड्दाखेरि नि एक्सर्साइज कम है, मनमा आनन्द अलिक बढी हुन्छ क्या। किन त्यो मनमा बढी आनन्द हुन्छ भने नि, म साइकल हिँड्दा यस्तै साइकल यात्रा गर्दाखेरि प्रायः यस्तो ठाउँहरू आइपुग्छ क्या, हेर्नु होइन। यो इटहरी नै हो, इटहरी उपमहानगरपालिका नै हो होइन, पानमारा जाने बाटोमा हो। पछाडिहरू कस्तो दामी होइन, सुनसान आनन्द होइन, हरियो देख्नुभएको छ नि। आखिरी मैले तपाईँहरूलाई बनावटी कुरा गरेको भए त तपाईँहरूले पनि भनिहाल्नुहुन्थ्यो नि होइन। यहाँ पहेँलै छ हरियो मैले भनेर हुने हो र होइन नि। ल पछाडिपट्टि पनि फाँट हेर्नु कस्तो हरियो छ होइन, यता हरियो। आँखालाई पनि दिनको कमसेकम के नभए पनि 1 घन्टा यतिको हरियो परियोमा डुलायो भने नि आँखा पनि पावरको कुरामा अलिकति बढी पावर आउँछ के, मेरो अनुभव है फेरि। र आत्मसन्तुष्टको कुरा, यस्तो ठाउँ हेर्दाखेरि वास्तवमा आत्मसन्तुष्ट हुन्छ हुँदैन? मेरो चाहिँ आत्मसन्तुष्ट हुन्छ, तपाईँहरू चाहिँ मलाई थाहा छैन होइन। मेरो आफ्नो कुरा गरिराखेको हुन्छ नि त प्रायः जसो। एउटा योगेश्वर अमात्य एउटा गायक हुनुहुन्थ्यो, उहाँको पहिले एकचोटि इन्टरभ्यू हेरेको थिएँ कि उहाँले एउटा गीत गाउनुभएको थियो, जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ भन्ने एउटा। अनि त्यो गीत उहाँले गाइसकेपछि बजारमा छ्याप छ्याप पुरा हिट भयो होइन। अनि त्यतिखेर समयमा नेपाल टेलिभिजनले उहाँलाई एउटा इन्टरभ्यू लिए जस्तो लागिरहेछ, मैले पनि बिर्सेँ, त्यति याद त छैन मेमोरीमा। अनि इन्टरभ्यू उहाँसँग लिँदाखेरि उहाँले एउटा कुरो भन्नुभएको थियो कि गीत गाइसकेपछि, मैले अरूको लागि गीत गाएको होइन कि म आफ्नो लागि गीत गाएको हो, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन त्यो विषयमा मलाई थाहा छैन, म मेरो सन्तुष्टलाई गीत गाएको भन्नुभएको थियो कि। अनि त्यो कुरो मैले अहिलेसम्म पनि म याद गर्छु कि उहाँको कुरो होइन। र उहाँको अहिले पनि हेर्छु लाइफ स्टाइल मलाई एकदम मनपर्छ कि। वास्तवमा यो मैले भ्लग पनि बनाइराखेको मैले कसैको लागि चाहिँ होइन, तर अब शुभचिन्तक कोही आफन्त तपाईँहरू जो हुनुहुन्छ तपाईँले हेरिदिनु भयो, मनदेखि हेरिदिनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। किनकि म पनि चाहन्छु सबैजनाले यस्तो कुराहरू हेर्न पनि पर्छ, बुझ्न पनि पर्छ भन्ने कुरो होइन। आखिरी मैले गलत त केही भन्दिनँ प्रायः जसो मेरो भिडियोमा होइन। अब नर्मल टाइपकै एउटा कुराहरू लिएर आउने त हो तपाईँहरूको बिचमा। त्यस्तो कहाँ कहाँमा भाइरल हुने चक्करमा तपाईँहरू बिचमा देख्नुभएको छ नि तपाईँहरूले, प्रायः मेरो टिकटक पनि हेर्नुहुन्छ नि तपाईँहरूले होइन, इन्स्टाग्राम पनि हेर्नुहुन्छ होला सायद होइन, फेसबुकमा पनि मेरो प्रायः मैले बोलेको, मैले बनाएको भिडियोहरू प्रायः जसो म सिम्पल टाइपको बनाउँछु, किनकि सबै फ्यामिलियरलाई चित्त बुझ्ने खालको भिडियोहरू हुनु पऱ्यो नि त होइन। अनि होइन ल हेर्नु त है, म ठाउँहरू चाहिँ देखाउनलाई छोड्दिनँ, तपाईँहरू हेर्नलाई छोड्नु नछोड्नु तपाईँहरूको कुरा है। अगाडि बढ्दै जाउँ। मर्निङ टाइमको आजको गन्तव्य आइपुग्यो है। प्रायः म यो पुलमा आएर नि प्रायः भिडियोहरू बनाइराखेको हुन्छ नि त है तपाईँहरूमा। यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने नि, यदि इटहरीवासी हुनुहुन्छ भने, हेर्नुहुँदैछ भने नि, यो चाहिँ पानमारा जाने बाटो, उतातिर यता इटहरीदेखि आएको होइन, यता खोला छ, खोला चाहिँ थाहा भएन कुन खोला हो। उता अर्को पनि झोलुङ्गे पुल छ है। अनि तपाईँहरू माझ साइकल हेरेर क्या, फेरि साइकल फाँडी भयो भने। अनि तपाईँहरू माझ चाहिँ म चाहिँ यो प्रायः यो यहाँनिर आइसकेपछि भिडियो बनाउँछु के। किन भिडियो बनाउँछु भन्दाखेरि एकदम मजा लाग्छ क्या, वरिपरि हरियाली छ, बिचमा खोला, झोलुङ्गे पुल है। फेरि आजको मौसम हेर्नु न यार, अघि पनि मैले मौसमकै कुरा गरेँ, अहिले पनि मौसम हेर्नु न पछाडिपट्टि कुहिरो लागेको छ यार। यो वैशाख आज 12 गते है, हेट वैशाख 12 गते भनेपछि त कुहिरो लाग्यो भनेपछि भुइँचालो गएको दिन पो रहेछ यार आज त यार। होइन? अनि होइन, पछाडिपट्टि मैले मात्र देखेको, तपाईँहरूले पनि देख्नुभएको छ, कुहिरो लागे जस्तो छ है। चिसोको आभास भइरहेको छ क्या, पानी परे जस्तो छ। हिजो बिहान पानी परेको हो कि क्या हो पनि। अनि त्यही कारण चाहिँ चिसो शीत परे जस्तो मस्त छ, मस्त है। हरियाली बिचमा पछाडि पनि हरियाली देखिन्छ नि है। ल एकचोटि चाहिँ यसरी पनि जानु पर्यो। यही हो कि बिहानको साइक्लिङ गर्दाखेरिको मर्निङ इन्जोय भनेको चाहिँ यो चाहिँ हुने हो कि इन्जोय। जब हामी बिहान ताजगी हावा लिन्छौँ नि, मन स्फूर्त भएर आउँछ। ओहो, त्यो दिनभरिको कोलाहल, दिनभरिको व्यापारको टेन्सन, छोराछोरी, घरमा कता के व्यवहार है। तपाईँलाई स्पेसली मेरो लाइफ कस्तो लाग्दैछ कमेन्ट पाउँला है। मिठो खानुभन्दा पनि नि बाँच्नलाई खाए जीवन ठिक है। फेरि मिठै खानुपर्छ भन्ने छैन, बाँच्नलाई खायो भने चाहिँ त्यही सबभन्दा ठुलो मिठो हुन्छ जीवन है। ल अगाडि बढौँ ल। यहाँ अहिले ओभर रोमान्स भयो क्या। रोमान्स कसरी भयो भने नि अहिले म तपाईँलाई देखाउँछु ल। म अगाडिपट्टि बसिरहेको थिएँ है यहाँ, अनि परबाट एकजना साथी आइरहनु भएको थियो। अनि यसो हेर्छु है, यो मान्छे त यार मैले चिने हो यार, हिँडा हिँडाइ त त्यस्तै लाग्छ। फेरि मेरो अलिकति यसो के दूर की नजर कमजोर है के, तर दूर की नजर त्यति कमजोर पनि छैन जुन चाहिँ मैले सोचेको थिएँ। अनि मैले ठ्याक्क अहिले म उहाँलाई देखाउँछु ल। अनि त्योभन्दा पछाडि यसो हेरेँ है, अरे हो जस्तो पनि लाग्यो, होइन जस्तो, कहाँ यो जङ्गलको बिचमा यतिखेर आइपुग्छ। जङ्गलको बिचमा हाम्रो इटहरीको दामी व्यवसाय, एकदम सोलिड रोयल ब्रान्ड समथिङ के हो मलाई पनि थाहा भएन। उहाँको एकदम दामी ब्रान्ड पनि छ होइन, उहाँको कहिलेकाहीँ हामी टी सर्टहरू पनि लाउँछौँ होइन। उहाँको साउजी होइन, स्पेसल ओनर होइन, उहाँलाई मैले ठ्याक्क भेटेँ क्या यो जङ्गल सुनसानमा। अनि मजा लाग्यो क्या, एकदम खुसी पनि लाग्यो है। ल प्रवीण जयसवालजी स्वागत छ ल यार मेरो ब्लगमा। यस्तो मान्छे भेट्ला एकचोटि नजिक आउनु पऱ्यो यार।
हामी प्राकृतिक लभर हो।
ल प्रकृति लभर उहाँ पनि हुनुहुन्छ, म पनि।
प्रकृतिलाई माया गर्नुपर्छ।
ल यार यो संजोग है, फेरि तपाईँलाई फेरि लाग्दो होला फेरि यो प्लानिङमा हो भनेर, होइन, संजोग हो फेरि एकदम 100% संजोग हो है।
हाम्रो संयोग मात्रै हो यो।
म झुटो बोल्दिनँ है, तपाईँलाई पनि थाहा छ, व्यापारको भन्दा बाहेक चाहिँ झुटो बोल्दिनँ है। ल अगाडि बढ्दै जाउँ, कुराहरू हुँदै जान्छ होइन। झुक्किन चाहिँ नझुक्किनु है, फेरि इटहरी उपमहानगरपालिका नै हो यो। तर क्या दामी हरियाली टक्क। तर यो दृश्य चाहिँ तालतलैयाको है। म प्रायः तालतलैया घुम्न आउँछु नि त, अनि यस्तो भिडियो मलाई ओभर मनपर्छ। भिडियो मनपर्छ भने सिन मनपर्छ, सिन मन परेपछि भिडियो बनाउँछु, भिडियो बनाइसकेपछि भिडियो मनपर्ने हो के है। यस्तो दामी छ टक्क। अनि अगाडिपट्टि मेरो साथी है, कति राम्री थियो भने नि फेरि, आहा मलाई खुब मनपर्छ राम्रीको पनि है। ल भनिन्छ नि, जिब्रो स्वाद दिनलाई हो है, कान सुन्नलाई हो, दाँत टोक्नलाई हो है। त्यस्तै आँखा यस्तो सुन्दर दृश्य हेर्नलाई हो। आफू त हेरियो, यो क्यामेराको काम के हो त भन्दाखेरि क्यामेराको काम पनि टक्क भिडियो खिच्ने, फोटो खिच्ने, अनि सबैमाझ देखाउने, आफू पनि हेर्ने पछि गएर। त्यही कारणले पछि के थाहा यो पानी नै सुक्ला होइन, यो दृश्य चेन्ज होला। तर अहिले भइरहेको रमणीय दृश्य चाहिँ खिचिराखौँ भनेर मैले यो भिडियो खिचेँ। यो दृश्य हेर्दाखेरि तपाईँहरूलाई यो ठाउँ आउँ आउँ जस्तो लाग्छ लाग्दैन? यो ठाउँ कुन हो थाहा छ तपाईँहरूलाई? सुनसरी इटहरी उपमहानगरपालिका तालतलैया भन्ने आन्तरिक पर्यटक, सँगसँगै विदेशी पर्यटक आए पनि झन् राम्रो, आन्तरिक पर्यटक घुम्ने ठाउँ, पिकनिक स्पोट्स हो है। यहाँ ट्याक्क आउने, तपाईँहरू कहाँदेखि हेर्नुभएको छ सबैजनालाई चुले निम्तो छ तालतलैयाबाट है। यो बाटो प्राय मर्निङ वाक गर्दाखेरि म यो ठ्याक्क यो पछाडिपट्टि बरकै त होला नि, पिपल, यो पिपल है, यो पछाडिपट्टिको बरको, स्पेसली यो बर क्या, यो कस्तो दामी लाग्छ भने नि। ल हेर्नु त, तपाईँहरूले कहिलेकाहीँ अब बिर्सिनु भयो होला, कति भिडियोहरू आउँछ त्यसो त होइन, तर मैले यहाँ बसेर नि प्रायः भिडियोहरू बनाइरहेको छु क्या म टिकटकहरूमा होइन, इन्स्टाग्राममा, म प्रायः यसो फेसबुकहरूमा यो बरको बोटको मुनिबाट बसेर प्रायः भिडियोहरू बनाइराखेको हुन्छ। मलाई एकदम यहाँ आइसकेपछि एकछिन चाहिँ 10 मिनट जति चाहिँ आहा आरामले बसेर, अनि यो पछाडिपट्टि देख्नुपर्छ नि मिनी पुल, मिनी भन्छ है फेरि सानो भएकोले मिनी पुल, पोखरी पनि सानो रहेछ, मिनी पोखरी भनौँ नि यसलाई पनि होइन, मिनी पोखरी, मिनी पुल, बिग बर, स्मल पिपल, स्मल पिपल भनेको पिपल, बोट पिपल नि फेरि, मान्छे पिपल होइन नि फेरि। अनि बिग चौरी, इङ्ग्लिस पनि हानिदिइहालेँ है। यहाँ आइसकेपछि ओहो बिग मन्दिर, यहाँ आइसकेपछि आनन्द लाग्छ क्या। हेर्नु त सलिड देखेको छ नि, ओहो आफू त इन्जोय लिइराखेको हुन्छ यस्तैमा यार। साथी म मेरो अनि यो क्यामेरा, अनि यो क्यामेरामा हेर्ने तपाईँहरू हुनुहुन्छ दर्शक, मेरो साथी इष्टमित्र आफन्त सबैजना है। अब अगाडि बढ्दै जाउँ एकछिन, यहाँ अब दुईवटा जति टिकटक बनाइदिनु पऱ्यो, अनि त्यहाँभन्दा पछाडि निस्किनु पऱ्यो यहाँदेखिको। गुड्डुङ फेरि आफू त टिकटकको फ्यान हो नि त, झिल्के टाइपको हानिहालिन्छ टिकटकमा होइन। कतिजनाले हेर्नुहुन्छ टिकटक है त।